आज पनि दोस्रो पटकको 3 दिनको म्याद थपको अन्तिम दिन हो। अब अदालतले आज म्याद थप गर्ला अथवा फुलमाला निकाल्ला रुँदै माफी मागे महजोडीले।
अदालतको आदेशले यो कारवाही सुरु भएको छ। अब यसमा रवि गलत हो, प्रचण्ड गलत हो, केपी ओली गलत हो भनेर जोडेर बोल्न हुन्छ त? राजनीति गर्नुहुन्न है कलाकारले। उहाँहरू सच्चिनुभयो, माफ माग्नुभयो, त्यसका लागि धन्यवादै दिन्छु। काङ्ग्रेसको पतन हुन्छ। एउटा व्यक्ति केन्द्रित भएर संसदीय छानबिन समिति बन्ने हो भने भोलि त यहाँ कति व्यक्तिका, कति सांसदका कति घटनाहरू छन्, कतिवटा संसदीय छानबिन समिति बनाउने? काङ्ग्रेस सच्चिनुपर्छ।
टिकापुरमा उनले जग्गा किनेको भनेकै छिन्,
रविजी रोकिनै हुन्न। काण्डमा छानबिन नगर्ने कसले भनेको छ र?
गर्न सक्छ नि त रविले,
गर्नुपर्छ। सैनिक शासन लाउँदा हो नि त।
सुरु त्यही गर्न लागिसक्यो त यहाँ,
किन लोकतन्त्र भन्ने? किन लोकतन्त्र भन्ने?
प्रचण्डले त्यही गर्न लागिसक्यो यहाँ, देख्नु भएन?
किन चाहियो लोक? होइन, यो संविधान हो, त्यो देखिएन।
सडकमा त गयो, खोइ केही देखिएन काङ्ग्रेसको, हेर्नुहोस् त सानो झुन्ड देखियो हिजो भ्रिकुटी मण्डलमा खोइ क्या।
त्यो के भयो भने काङ्ग्रेसलाई पत्याएन नि त, जनताले पत्याएन नि त। काङ्ग्रेसको सरकारले सहकारीबाट पीडितहरूको बचत फिर्ता गर्न देशले केही गर्नुपर्छ भनेर सहकारी पीडितका बारेमा काङ्ग्रेसले बोल्यो, एमाले बोल्यो, सक्छ होइन?
प्रतिपक्षको भूमिका पनि त चाहियो नि त फेरि
प्रतिपक्षीको भूमिका त हिजो के भनेर काङ्ग्रेसले यही माओवादीको लागि भोट मागेको थियो त।
गठबन्धनमा।
भनेपछि अहिले त काङ्ग्रेस त प्रतिपक्षी होइन के? काङ्ग्रेस प्रतिपक्षी नै होइन नि।
खनालज्यू स्वागत छ यता टिममा।
नमस्कार, धन्यवाद।
यो जुन कैलाश सिरुवा प्रकरण थियो र जसमा रवि लामिछानेको प्रतिशोध पूर्ण यस्तो भयो भन्ने कुरा सारा विश्वव्यापी देश विदेशबाट यो कुरा आयो, सबैतिर आयो, सबै तह तहका बुझियो, सबैले बोल्न थाले। तपाईँहरू जस्ता विशेषज्ञले बोलेको बोले हुनुहुन्छ, अदालतले गर्ने काम गरिराखेकै छ। आज पनि अब त्यो अन्तिम दिन, यो दोस्रो पटकको 3 दिनको म्याद थपको अन्तिम दिन हो। अब फैसला कस्तो आउँछ, फेरि म्याद थप हुन्छ अथवा छुटिन्छ, हेर्दै जाउँ। अत्यन्तै मूर्धन्य व्यक्तित्व, वरिष्ठ कलाकार, सदाबहार कलाकार, हास्य व्यङ्ग्य कलाकार महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य जुन विदेश अस्ट्रेलियामा एउटा कार्यक्रम, बृहत कार्यक्रम हुनुभन्दा अघिल्लो दिन नै भनौँ सायद कान्तिपुरले एउटा इन्टरभ्यू लिएको थियो छुट्टा छुट्टै उहाँहरूको, जसमा मदन कृष्ण श्रेष्ठले त यो रविले गरेको कुरा गलत हो, यसरी समाउनु हुँदैन थियो भन्ने कुरा र हरिवंशले पनि त्यही कुरालाई समर्थन गरेर भनेको कुरालाई लिएर त्यो प्रसारण भएपछि चौतर्फी व्यापक विरोध भयो उहाँलाई देश विदेशबाट। नागरिकताको इस्यु भएको कुरा तपाईँले यसो भन्ने, तपाईँ जस्ता व्यक्तिले भन्ने कुरा हुँदा हुँदै उहाँहरूले थेग्न नसकेर यो उमेरमा, यो बुढेसकालमा, यो रोगी अवस्थामा मदन कृष्ण श्रेष्ठले रुँदै माफ माग्नुभयो आज उहाँबाट। हामीले गल्ती नसम्झौँ, हामीलाई त्रुटि भयो, अब एक अन्जानमा भन्यौँ, यो अदालती कुरामा हामी प्रवेश गर्नु नहुने रहेछ। अहिलेसम्म गरेको मायालाई हामी दाजुभाइ बाबु सम्झेर, अझ रवि मदन श्रेष्ठ त मेरो छोरो जस्तो मान्छे हो रवि, मलाई म राजनीतिमा आउनुभन्दा अगाडि मलाई आशीर्वाद लिन मेरै घर आएका थिए, म किन त्यसो गर्थिनँ, म उहाँलाई सम्मान माया र सपोर्ट गर्छु भनेर माफी मागे महजोडीले। यसले सर्वत्र ठाउँ पाएको छ आज समाचार सबैमा। र कान्तिपुर के हेरेर बसेको होला भन्ने पनि छ यहाँ। अब यस्ता फेरि त लिन थाले समर्थन भटाभटी। के लाग्छ महजोडी कतिको चिन्नुहुन्छ तपाईँ?
होइन, महजोडीलाई हामी राम्रै चिन्छौँ। पहिलेका आन्दोलनमा पनि उहाँहरू लाग्नु भएको थियो। दुवैजनालाई के छ भन्दाखेरि उहाँहरू अत्यन्तै राष्ट्रवादी कलाकार हो भनेर भनिन्थ्यो। तर यो बिचमा उहाँहरू के भयो भन्दाखेरि विवादमा पर्नुभयो। हेर्नुहोस्, त्यस कारण मान्छे के छ भने आफ्नो घेराभित्र के आफूले जे जानेको छ त्यहाँ बस्नुपर्छ। जस्तो तपाईँले अस्ति मलाई पनि सोध्नु भएको थियो यो विषयमा, मैले के भने भने यो अदालतमा अनुसन्धान भइराखेको छ र यो के छ भने अदालतको आदेशले चलेको केस हो कि यसलाई रविजीसँग जोडेर हेर्नु हुँदैन।
यो नागरिकता प्रकरण हो, यो विशुद्ध कैलाश सिरुवाको नागरिकता प्रकरण हो, कुनै प्रेस स्वतन्त्र हुनुभएको भन्ने कुरा होइन यो।
हो, विशुद्ध र हो। र यस सन्दर्भमा के छ भने स्वयं प्रधानमन्त्रीले पनि बोल्नु भएको छ, अहिले सरकारमा भएको सबैभन्दा ठुलो दलको अध्यक्ष पनि बोल्नु भएको छ। यो त अदालतको विषय हो, अदालतको विषयमा हामीले टिप्पणी गर्नुहुन्न, ज्यादा हल्ला गर्नुहुन्न भनेर प्रधानमन्त्री प्रचण्डले भनेको विषय हो। अब त्यो विषयलाई क्रस गरेर उहाँहरूले यो रविले गरेको, रविले गलत गर्यो भनेर जुन बोल्नुभयो नि, त्यो गल्ती भयो र उहाँहरूले क्षमा माग्नुभयो, सच्चिनु भयो नि, उहाँहरू सच्चिनु भयो
सच्चिनु भयो उहाँहरू यो उमेरमा आएर यति लामो रेसको घोडा थचक्कै बस्नु पर्यो अहिले,
हो। र कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ के, र मान्छे पूर्ण हुँदैन भनेर भन्छौँ नि हामीले।
त्यही भन्नुभएको छ।
पूर्ण हुनका लागि के हुन्छ भने देउता हुनुपर्छ कि आत्माले गलत गर्दैन अरे, तर जिउँदो मान्छेले गलत गर्छ। अब त्यो गलत गरेर त हाम्रै आँखा अगाडि हामीले देख्यौँ नि त, फेरि त्यो गलतै पनि हो के। हेर्नुहोस्, अदालतमा विचाराधीन विषयमा हामीले बोल्न हुन्छ त, गलत सही भन्ने कुरै आएन के त्यहाँ।
गलत सही भन्ने कुरै होइन।
त्यो त अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि गलत देखे अदालतले कारवाही गर्छ, सही देखे अदालतले छाडिदिन्छ त।
मदन कृष्ण श्रेष्ठले यो उमेरमा यो भावुक हुँदै माफी दिनुपर्ने अवस्था आयो, के भन्नुहुन्छ त उहाँले?
त्यो
यो वास्तवमा कान्तिपुरले उहाँलाई फसायो अथवा उहाँहरू बोल्दा बोल्दै समस्या पर्नुभयो त?
होइन। हेर्नुहोस्, मान्छेको लोकप्रिय र जनमतको विरुद्धमा के यो लोकतन्त्र हो के, यसमा चाहिँ लोकले अनुभूत गर्नुपर्छ के तपाईँले बोलेका कुरा लोकको पक्षमा बोल्नुभयो भनेर अनुभूत गर्नुपर्छ। त्यही भएर त अहिलेको यो लोकतान्त्रिक सरकारलाई हामीले के भनिराखेका छौँ भने अस्ति जनता मारिए नि, त्यो मारिएको विषयको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भनेर हामीले बराबर माग गरिराखेका छौँ र हामीले रविजीलाई पनि अहिले दबाब दिइराखेका छौँ। किन भन्दा अहिले त गृह मन्त्रालय त रविजीको मातहत छ, त्यसकारण बालकुमारी हत्याकाण्डको फाइल चाहिँ अब खोलिनुपर्छ, सार्वजनिक गरिनुपर्छ र त्यसमा दोषी भएकाहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले बारम्बार दबाब दिएका छौँ। अब अहिले यसमा त के छ भने रविले कारवाही नै गरेको होइन, अदालतको आदेशले यो कारवाही सुरु भएको छ। अब यसमा रवि गलत हो, प्रचण्ड गलत हो, केपी ओली गलत हो भनेर जोडेर बोल्न हुन्छ त? अनि मिडियामा पनि अब यो मिडिया सही हो, यो मिडिया गलत हो भनेर भन्ने हो त? र स्वयं रविजी आफै बोल्नु भएको छैन के होइन। अगाडि रविजी उप प्रधानमन्त्रीबाट हट्ने बेलामा के के कुराहरू उहाँले रोष व्यक्त गर्नुभएको थियो, त्यो मानवीय त्रुटि हुन्छ। तर अहिले त रवि सचिएको अवस्था छ, अहिले त रविजीले त एक शब्द पनि बोल्नु भएको छैन नि। र यो कारवाही चाहिँ के छ भने अदालतमा विचाराधीन हो, दुईपल्ट म्याद थप भइसकेको छ। अब आज म्याद थप गर्छ कि गर्दैन, के गर्छ त्यो अदालतकै कुरो हो। र यसमा चाहिँ के छ भने अदालतले स्वतन्त्रतापूर्वक छानबिन गर्नुपर्छ भनेर एउटा स्वतन्त्र विश्लेषकको हैसियतमा र नागरिक समाजको हैसियतमा बोल्दा हामीले के छ भन्दाखेरि अदालतका विषयहरूमा चाहिँ स्वतन्त्रतापूर्वक बोल्नुपर्छ।
जस्तै लोकतन्त्र ल्याउने कुरामा बसन्तपुर डबलीमा कत्रो कार्यक्रम हाम्रो चाहिँ महजोडीले गरेको, त्यहाँ त्यति बेला सुकिला मुकिला कुरा पनि गरे, प्रचण्डले विरोध पनि गरेको थियो त्यति बेला, उहाँलाई लक्षित गरेर होइन। यहाँ सम्झना हुँदा तपाईँलाई थाहा होला, अझ महजोडीको त्यत्र विभिन्न गीत सङ्गीत उहाँले देखाएका श्रव्य दृश्य सामग्रीबाट लोकतन्त्रको कुरा, राजतन्त्रको कुरा, राणा पञ्चायतदेखिका कुरा सारा हेरेको, उहाँलाई त 1% पनि मान्छेले मन नपराएको थिएन अहिलेसम्म। तर अत्यन्तै आलोचनापछि उहाँहरूले आज माफी माग्नु पर्यो।
होइन, त्यो के छ भन्दा उहाँहरूले जनमतलाई क्रस गर्नु भएछ भनेर बुझ्नुभयो कि किन त्यो जोडी देशभक्त जोडी हो हेर्नुहोस्, त्यसमा विवाद थिएन। तर अहिले के भयो भन्दाखेरि उहाँहरूले जुन लोकप्रियता हो नि, उहाँको लोकप्रियतासँग जुन कुरा बोल्नुभयो नि, बढी बोल्नुभयो भनेर त त्यहाँ टिप्पणी भयो नि, कार्यक्रम गर्न जाने ठाउँमा टिप्पणी भयो, नेपालभरि टिप्पणी भयो होइन। तर अब त्यति पुराना कलाकारले मैले गल्ती गरेँ भनेर हामी सच्यौँ, अब हामी अहिले रविकै साथमा छौँ, त्यो हामीले बोलेको गलत बोलेछौँ भनेर जुन उहाँहरूले भन्नुभयो त्यो चाहिँ प्रायश्चित गरेको, त्यो उहाँहरू सचिएको, सच्चिने मौका चाहिँ उहाँहरूलाई दिनुपर्छ। किन भन्दा उहाँहरू एउटा लामो समयदेखिको एउटा देशभक्त कलाकार हो भनेर हामीले चिन्या हो। मान्छेबाटै गल्ती हुन्छ र गल्तीमा म सच्चिएँ भनेर भनेपछि त्यो मान्छेले सच्चिन पाउनुपर्छ। त्यसरी त अहिले हामीले कोर्स करेक्सन भनेर भनेका छौँ नि। अहिले हामीले दलको नेतृत्वलाई पनि के भनिराखेका छौँ भने एकपल्ट देश सम्झेर सचिव भनेर भनिराखेका छौँ नि। अहिले गरिराखेको काम चाहिँ गलत छ हेर्नुहोस्। जस्तो भोलि सदन चल्न सक्दैन हेर्नुहोस्, पेलेर बजेट ल्याइयो भने त्यो गलत हुन्छ, कि त सहमतिमा ल्याउनु पर्यो, सहमति हुनेवाला छैन। त्यसकारण हामीले के भनेको भन्दाखेरि अब बजेट ल्याउने कुरामा चाहिँ सहमति गरौँ।
अब यहाँ अझै पनि नि सिरिया प्रकरण नै वास्तवमा टपमा पुगेको छ, बजेटको कुरै छोड्दैन। सिङ्गो प्रतिपक्ष नेपाली काङ्ग्रेस उनलाई रिहाई गर्नुपर्छ, स्वतन्त्रताको हक भयो, हनन भयो भनेर हिजोदेखि आन्दोलन गरेको छ, रविको राजीनामा आइरहेको छ। अनि सिरिया प्रकरणलाई यति धेरै चासो र ठुलो कुरो किन आवश्यक छ? उहाँ एउटा मिडिया उद्यमी हो, अदालतले गर्ने प्रक्रिया अब आज म्याद थप गर्छ अथवा अब फुलमाला लाएर निकाल्छ, त्यो उसको कुरा हो। यहाँ रवि कसरी जोडियो, गृहमन्त्री कसरी जोडिए, काङ्ग्रेसले यो के बुझिरहेको
होइन, यहाँ त के छ भने नि अगाडि संसदीय समिति पनि गठन गरेर अर्थै छैन के, गर्नुपर्ने कामै छैन।
छ?
तर उनीहरूलाई चाहियो रविको राजीनामा। अहिले यो सिरिया प्रकरण छ नि, यसमा पनि के छ भन्दाखेरि नेपाली काङ्ग्रेसले जोडेको हो कि यो जोड्न पर्ने विषय होइन हेर्नुहोस्। र उनीहरूले स्पष्ट रूपमा के छ भन्दाखेरि अब रविको सिधै राजीनामा माग्दा त रवि त लोकप्रिय छन् नि त, भन्दा रविलाई हटाउन खोज्यो भन्ने कुरा हुन्छ, फेरि काङ्ग्रेस सरकारमा जान खोज्यो भन्ने कुरा हुन्छ र काङ्ग्रेस अलोकप्रिय हुन्छ, काङ्ग्रेसको पतन हुन्छ त्यसपछि हेर्नुहोस्।
यसै गरी माफी माग्नु पर्ने स्थिति आउँछ त काङ्ग्रेसले?
त्यसकारण अहिले काङ्ग्रेसले के गरिराखेको छ भने मिडियाको सहयोग खोज्यो क्या।
अब माफी माग्ने पालो कसको भन्ने कुरा आयो क्या, काङ्ग्रेसको हो?
होइन, काङ्ग्रेसलाई अब हामीले त्यत्रो ठुलो पुरानो दल हो, प्रजातान्त्रिक दल हो, माफी माग भनेर भन्दैनौँ। अब त्यहाँ केही नेताहरूले बोलेका छन्, ती नेताहरूले
आजको महजोडीको प्रकरणले पनि केही त सबक सिक्ला नि त। यी गगन थापा, विश्वप्रकाशहरूले अब चुनावमा त यस्तै यस्तै जनताले त बुझ्ने रहेछ नि।
होइन, मैले त अगाडि नै पनि यहाँलाई भनेको थिएँ नि, काङ्ग्रेस सच्चिनुपर्छ यसमा, संसदीय समितिको कुरोमा काङ्ग्रेस सच्चिनुपर्छ, काङ्ग्रेसले राजीनामा माग्न पर्छ। यो सरकारले देशको हित गर्दैन भन्ने लागेको छ भने समुच्चा यो सरकार ढाल्नुपर्छ काङ्ग्रेसले। गगन थापाको नेतृत्वमा बनाउने कि विश्वप्रकाश शर्माको नेतृत्वमा बनाउने कि सरकार बनायो भने त हामीले नेकपा एमालेको केपी ओलीजीलाई पनि भनेका छौँ नि त, अस्थिरता होइन देशलाई अब स्थिरता चाहिएको छ, स्थिरता दिनुहोस् र कोर्स करेक्सनको बाटोमा देशलाई लगौँ, अब देश भनेर अगाडि बढौँ भनेर हामीले भनिराखेका हो नि। र यो सङ्घीय गणतन्त्र अब चल्दैन क्या हेर्नुहोस्, नचल्ने देखियो, संसद चल्दैन,
तर बजेट त ल्याउनै पर्ने छ नि हजुर, देश चल्नु परेन, फ्रिज हुनु भएन।
होइन, बजेट त ल्याउनु होइन, बजेट त ल्याउनु पर्यो, त बजेट त ल्याउनु पर्यो, तर बजेट ल्याउने बेलामा सधैँ यसरी अध्यादेश मार्फत ल्याउने कि मार्शल लाएर ल्याउने कि
होइन, संसदीय व्यवस्थामा प्रतिपक्षले भूमिका प्रायः खेल्छ, जुन एमाले योभन्दा बढी खेलेको इतिहास ताजै छ। अब मार्शलको काम भनेको त यहाँ धेरै बुद्धिजीवीले पनि भन्नु, हामीले धेरैसँग कुराकानी गरिसक्यौँ। मार्शलको काम नै पेलेर मार्शलले सुरक्षा दिएर प्रधानमन्त्रीलाई गरेर अर्थमन्त्रीलाई चाहिँ सुरक्षाको साथ बोल्न दिएर आफ्नो काम गर्ने रहेछ नि त संसदीय व्यवस्थाको नियमै।
हो।
प्रतिपक्षका कुरा सुन्ने नै होइन रहेछ नि यहाँ।
त्यसो हो भने त अब सैनिक शासन लाउँदा हो नि त, सैनिक शासन लाउँदा हो नि त।
अनि सुरु त्यही गर्न लागिसक्यो त यहाँ,
किन लोकतन्त्र भन्ने, किन लोकतन्त्र भन्ने, किन चाहियो लोक, होइन?
प्रचण्डले त्यही गर्न लागिसक्यो यहाँ, देख्नु भएन?
त्यसकारण हामीले के भनेको भने लोकतन्त्रको विधिसम्मत ढङ्गले शासन सञ्चालन गर्न सकिएन भने त्यो दुर्भाग्य हुन्छ, त्यो
हिजो अर्थमन्त्रीलाई पनि झन्डै हानियो त्यहाँ, देख्नु भएन सुरुवातमा? भोलि हान्न सकिन्छ अर्थमन्त्रीलाई यहाँ।
होइन। अर्थमन्त्री त अगाडि पनि त बक्सा च्यातेकै हो त, माओवादीले नै च्यात्यो, माओवादीले नै बेन्ची बोकेर फालेको देख्नु भएन, कुर्सी उठाएर फालेको देख्नु भएन भनेपछि ती हरकतहरू यहाँ भइसकेका छन्। हाम्रोमा भएन भनेर अस्ति रघुजी पन्त भन्दै हुनुहुन्थ्यो के, होइन? अब त्यो चाहिँ भोलि हुनसक्छ, हेर्नुहोस् त्यहाँ। त्यसकारण कसरी के गर्ने हो के, अब राष्ट्रिय सहमति निर्माण गरौँ भनेर मैले बोले हो नि, अग्नि सापकोटाले बोल्नु भएको छ, जनार्दन शर्माले बोल्नु भएको छ, होइन? केपी ओलीजीले पनि अहिले बोलिराख्नु भएको छ राष्ट्रिय सहमति खोज्नु पर्यो भनेर। काङ्ग्रेसले अहिले सडकमा गएर भनिराखेको छ। काङ्ग्रेसले के छ भन्दा एउटा शक्तिलाई निषेध गर्दा यो अप्ठ्यारो पर्छ। काङ्ग्रेसले हिजो राजा छोडेको हुनाले यो अप्ठ्यारो परेको हो कि राजा बिनाको प्रजातन्त्रले देशमा दुर्घटना निम्त्याउँछ भनेर त बीपी कोइरालाले त्यो बेलामा भर्या हो नि। त्यसकारण त्यो बीपीको भनाइ अहिले काङ्ग्रेसले स्मरण गरोस् र राष्ट्रिय मेलमिलापको नीति लिएर
तर यहाँ जोड्छु, बीपीकै नामले हिजो स्वर्णिम गाली खानु पर्यो। काङ्ग्रेसका तल महिला पुरुष सबै सांसदहरू देख्नु भएन, बीपी भन्ने बित्तिकै काङ्ग्रेस रिसाउँछ अहिले बीपी भन्ने
होइन, काङ्ग्रेस अहिले गलत ठाउँमा छ। ए बाबा, तपाईँले गल्ती काम गरिराखेकोमा मैले तपाईँलाई यो काम नगर्नुहोस् सन्तोषजी भनेर भन्दा तपाईँलाई रिस उठ्छ नि। अहिले काङ्ग्रेस के छ भने गलत डर्रामा चलिराखेको छ कि काङ्ग्रेस पेनिट्रेट भइराखेको छ अहिले। हेर्नुहोस् काङ्ग्रेस किन लाग्यो के, अब मलाई नै धेरै मानिसहरूले भन्छन् कि तपाईँले रविजीको समर्थन गर्नुभयो भनेर भन्छन्। मैले त रविजीको समर्थन गरेको होइन नि, संसदीय अभ्यास बिग्रन्छ के। एउटा व्यक्ति केन्द्रित भएर संसदीय छानबिन समिति बन्ने हो भने भोलि त यहाँ कति व्यक्तिका, कति सांसदका कति घटनाहरू छन्, कतिवटा संसदीय छानबिन समिति बनाउने। र अब हेर्नुहोस् है, अब रविजीको विरुद्धमा संसदीय छानबिन बनाउँदा त्यसको संयोजक को बस्ने त? त्यसकारण त्यसको संयोजक काङ्ग्रेस बस्यो भने त काङ्ग्रेस पूर्वाग्रही हुन्छ, एमाले बस्यो भने त एमाले त सँगै थियो भनेर भन्छ, होइन?
भन्छ।
अब अरू दल, अरू साना दल रविसँग मिल्छन् भन्ने कुरा हुन्छ। त्यसकारण त्यसको संयोजक को बन्ने भन्ने त छैन नि। तर कृषि तथा सहकारी समितिको संसदीय समितिको जुन छ, कृषि तथा सहकारी भन्ने जुन संसदीय समिति छ, त्यसको अध्यक्ष त अलरेडी आर्जु राणा हुनुहुन्छ नि त। अनि आर्जु राणाको त्यो समितिले छानबिन गर्दा भयो नि त, त्यो त संसदभित्रको समिति हो नि त, त्यसले पुरा गरेर राख्दैन भनेर मान्यता राख्न सकिन्छ। र के छ भने संसदीय समितिले गरेको छानबिनमा यदि रवि संलग्न छन् भने त भोलि रवि बर्खास्त हुन्छन् नि त, रविलाई त कारवाही हुन्छ नि त। अगाडि पनि त बालकृष्ण खाँडजी गृहमन्त्री नै हुनुहुन्थ्यो, उहाँलाई बर्खास्त गरेर उहाँलाई छोड्न लगाएर अनि उहाँ जेल परेकै हुन्, होइन? टोपबहादुर रायमाझी पनि उप गृहमन्त्री नै भएका मान्छे हुन्, उनी पनि अहिले जेलमै छन्।
एकदम।
भन्दा जेलमा हाल्नलाई हतारो होइन कि सरकार गिराउनलाई चाहिँ काङ्ग्रेसलाई हतारो भयो र सरकार गिराइराख्ने। अनि हिजो काङ्ग्रेसको सरकारले के हेरेर बस्यो त? काङ्ग्रेसको सरकारले सहकारीबाट पीडितहरूको बचत फिर्ता गर्न देशले केही गर्नुपर्छ भनेर सहकारी पीडितका बारेमा काङ्ग्रेसले बोल्यो, एमाले बोल्यो, माओवादीले बोल्यो, बोलेन नि। सबैभन्दा पहिला त बाटामा दुर्गा प्रसाईले बोले हो नि त, होइन? त्यसकारण र ती अहिले पीडितहरू त आक्रोशित छन्, हेर्नुहोस् उनीहरू सडकमै छन् अहिले पनि। र उनीहरूले अब के भनिराखेका छन् भने त्यो हामीलाई राहत दिने काम, हाम्रो जुन सहकारीमा हालेको बचत हो त्यसको सुरक्षाको प्रत्याभूति राज्यले गरेन भने हामी राज्यका विरुद्धमा विद्रोह गर्छौँ भनेर भनिराखेका छन्। अब गाउँ गाउँमा भकारी, के अरे घर घरमा सहकारी, गाउँ गाउँमा भकारी भनेर पनि नारा लगाइयो, हेर्नुहोस् दलहरूले लगाएको नारा हो त्यो। र त्यो सहकारीले के गर्दैछ भनेर अनुगमन कसले गर्नु पर्थ्यो त? सरकारले अनुगमन गर्नु पर्थ्यो नि त। भन्दा सहकारीलाई लत्त लाएर छोडिदिया होइन। त्यसकारण सहकारीका सञ्चालकहरू बटाबटी पैसा लिएर खाएर भागे, अनि अहिले जनता आक्रान्त हुने त भन्दाखेरि त आन्दोलन त सहकारीकै नाममा पनि हुनसक्छ। तर हामी देशमा द्वन्द्व चाहँदैनौँ र सहकारीबाट जो पीडित छन्, सहकारीबाट जो आक्रान्त छन्, जसको बचत डुबेको छ तिनलाई बचत दिनलाई अब सुरुवात गर्नुपर्छ रविजीले। हामीले त्यो दबाब दिइराखेका छौँ। यो सरकारले सहकारी पीडितलाई सम्बोधन गर्नुपर्छ। काङ्ग्रेसले यो भन्नुहोस् न, यो भनेर सदन अवरुद्ध गर्यो भने काङ्ग्रेसको जय जयकार हुन्छ क्या यहाँ। तर काङ्ग्रेस एउटा व्यक्तिको पछाडि लाग्छ र काङ्ग्रेस जहिले पनि सरकारमा जाने मुद्दालाई मात्रै उचाल्छ भने काङ्ग्रेस नरहन सक्छ।
तर प्रतिपक्षको भूमिका पनि त चाहियो नि त फेरि
होइन, प्रतिपक्षको भूमिका त हिजो के भनेर काङ्ग्रेसले यही माओवादीको लागि भोट मागेको थियो त।
गठबन्धनमा।
भनेपछि अहिले त काङ्ग्रेस त प्रतिपक्षी होइन के, काङ्ग्रेस प्रतिपक्षी नै होइन नि। काङ्ग्रेसले मत मागिदिएको मान्छे प्रधानमन्त्री छ अहिले, अनि काङ्ग्रेस कसरी प्रतिपक्ष हुन्छ? त्यही भएर त संसद प्रतिपक्ष विहीन भयो। र अहिलेको साँच्चै भन्नुहुन्छ भने अहिलेको प्रतिपक्षी भनेको तपाईँहरू युट्युबरहरू र हामी विश्लेषकहरू हो भनेर हामीले भनिराखेका छौँ।
नयाँ प्रतिस्पर्धा भयो नि।
नागरिक समाज हो, अहिले त नागरिक समाज हो। हेर्नुहोस्, त्यस कारण मुद्दा बोक्दाखेरि मिडियाले पनि के गम्भीर रूपमा आकलन गर्नुपर्छ भने गलत मुद्दा बोकियो भने त्यसको साख रहँदैन के। अहिले हेर्नुहोस् त, मान्छेले अदालतको साख नरहने स्थिति आइसक्यो। अदालतका न्यायाधीशहरू बिचौलियाका रूपमा काम गर्छन् भनेर त अदालतकै पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीजीको प्रतिवेदनमा आएको होइन।
एकदम।
त्यसपछि अदालतको साख गिर्यो हेर्नुहोस्। अनि पूर्व प्रधानमन्त्री केपी ओलीजीले के भन्नुभयो भन्दाखेरि मलाई अदालतले अपदस्थ गर्यो भनेर प्रधानमन्त्रीकै कुर्सीमा बसेर भन्नुभयो र छोड्ने बेलामा भनेर भनिसकेपछि अदालतका निर्णयहरू पनि टिप्पणीमा आए, अदालतको साखमाथि पनि प्रश्न उठाइयो। त्यसकारण हामीले के भनिराखेका छौँ भने हामी त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एक अर्कामा स्वतन्त्र भएर चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार विधिसम्मत ढङ्गले चल्नुपर्छ। त्यो नै लोकतन्त्रको सुन्दर पक्ष हो र लोकतन्त्रमा विरोधीको आवाज दबाउनुहुन्न। विरोधीको आवाज दबाएर संसद चलाउने, प्रतिपक्षको आवाज दबाएर संसद चलाउने भइसकेपछि त यो लोकतन्त्र भएन नि। त्यसकारण त यो संविधानले र यो सदनले अब देशलाई निकास दिन सक्दैन। नयाँ राष्ट्रिय सहमति खोजौँ, नवीन समझदारी गरौँ र देशलाई निकास दिउँ भनेर हामीले भनिराखेका हो नि। र यही हो निर्विकल्प अबको उपाय, अबको उपाय नै यही हो। अब हामी सबै सच्चिनुपर्छ। हेर्नुहोस्, त्यत्रो महान कलाकार हेर्नुहोस्, उहाँहरूले जे बोले त्यही हुन्थ्यो नि त। तर उहाँहरूले के छ भन्दाखेरि जनमतभन्दा अगेन्स्टमा बोल्नुभएछ नि, जनमतको विरुद्धमा बोल्नुभएछ र जनमतले प्रतिरोध गरेपछि उहाँहरू सच्चिनु भयो। त्यस कारण त्यस्तै सच्चिने काम चाहिँ सबैले गर्नुपर्छ भनेर भने हो हामीले। अब सच्चिनुपर्छ देशका लागि।
तर टिओआरमा अझै पनि रविको नाम यहाँ प्रचण्डले आज एउटा जोक गरेर भनेछन्, गोर्खा मिडियाको नामले थाहा त भइगयो त भन्दा पनि काङ्ग्रेस भनिरहेको छैन।
होइन, यिनीहरू गम्भीरै छैनन्, यिनीहरू गम्भीरै छैनन् कि अहिले हेर्नुहोस् त, एउटा शैक्षिक जनशक्ति विदेशमा सबै गएको छ कि झन्डै 1 करोड नेपाली बाहिर छन्, तिनलाई फर्काएर ल्याउन भनेर हामीले भन्दाखेरि होइन उनीहरूलाई त रहर लाग्यो भनेर बोल्ने शेरबहादुर देउवाजी होइन।
के हो त?
हामी अझै पनि सम्मान गरिरहेछौँ, पूर्व प्रधानमन्त्री हो उहाँहरू, तर उहाँहरू सच्चिनु भएन भने नि अब पूर्व प्रधानमन्त्री भनेर सम्मान गरिराख्ने कुरा आउँदैन। हेर्नुहोस्, नयाँ पुस्ताले यिनका नाम लिएर मुर्दाबाद मात्रै भन्छ कि जिन्दाबाद भन्ने नै स्थिति आउँदैन।
त्यो स्थिति आउँदैन काङ्ग्रेसले।
त्यसकारण र श्रीलङ्कामा जसरी घिसारिएको थियो नि नेताहरूलाई, त्यो स्थिति आउँछ भनेर यो मैले भन्दा पूर्वाग्रही भयो भनेर भन्ला नि हेर्नुहोस्। तर यो कुरा त के अरे डाक्टर सुनिल शर्माले भनिराख्नु भएको छ, अमरेश कुमार सिंहले भनिराख्नु भएको छ। तर उहाँहरू पनि के छ भन्दा बेला बेलामा के के मोलमोलाइहरूमा चाहिँ होइन, यो मन्त्री पद भनेको त यस्तो आकर्षक पद भयो कि अहिले त झन् हेर्नुहोस् है, जो कोहीलाई मन्त्री बन्ने रेसमा दौड्या छ दौड्या छ। हेर्नुहोस्, केपी ओलीजीका पनि त्यही हो, उहाँको पछाडि लागेका मान्छे पनि मन्त्री बन्नलाई दौड्या छन्, माओवादीको पछाडि लागेका मान्छेको पनि माओवादी दल कहाँ पुग्यो कहाँ पुग्यो के, जनयुद्ध कहाँ पुग्यो कहाँ पुग्यो। हेर्नुहोस्, जनयुद्धका माग जुन 40 बुँदे माग राखेर कामरेड प्रचण्डले जनयुद्ध सुरु गर्नुभएको थियो नि, त्यो जनयुद्धका लडाकुलाई अहिले उहाँले सिंहदरबारभित्र निषेध गरिदिनु भयो। अनि यही खोज्या हो त। त्यसकारण अब यसको विरुद्धमा जनमत तयार भइसकेको छ। हामी सच्यौँ, देश सम्झेर सच्यौँ र हामीले जुन हिजो योगदान गऱ्यौँ भनेर भनेका छौँ, कहीँ गल्ती भयो होला नि त, गल्ती नहुने मान्छे हुन्छ र? हेर्नुहोस् त, मदन कृष्णजी र हरिवंशजी भनेको त उहाँहरू त कलाकार हो के, कलाकारले त त्यो ताली बजेको ताली अनुसार चल्ने हो के हो।
तर अहिले गालीमा जानुभयो,
तर त्यो ताली चाहिँ के भयो, गालीमा बदल्यो। किन बदल्यो भन्दा उहाँहरू राजनीति गर्न थाल्नुभयो के, राजनीति गर्नुहुन्न है कलाकारले, कलाकारिता मात्रै गर्नु।
तर माफ मागिसक्नु अब त माफ मागिसक्नु, अब उहाँ यो विषयमा आउनुहुन्छ।
हाम्रो शुभकामना छ। उहाँहरू सच्चिनुभयो, माफ माग्नुभयो, त्यसका लागि धन्यवादै दिन्छु म तपाईँको लोकप्रिय मिडिया मार्फत उहाँहरूलाई।
तर अब यो सिरोहिया प्रकरणपछि विभिन्न किसिमका अब ठुला माछा साना माछा भनिन्थे होइन, अब नागरिकता प्रकरणमा त यिनको गल्ती भएरै सायदै त्यो पुगेको होला। अब अदालतले आज म्याद थप गर्ला अथवा फुलमाला निकाल्ला के गर्ला उसो कुरो भयो। अब गृहमन्त्री रवि लामिछानेबाट आशा धेरै छ होइन, विभिन्न किसिमका प्रकरणमा फाइल खोल्नेदेखि लिएर अनुसन्धानको दायरा अगाडि बढाउने भन्ने कुरा, तर खोइ गृहमन्त्री लामिछाने अथवा कुन हिसाबले गर्दा तपाईँले साथ दिनुपर्ने स्थिति आउँदैन कि
होइन, हामीले दबाब दिएको छौँ नि, हामीले प्रश्न परेको छौँ नि, यो सरकार अब जुनसुकै बेला गिर्न सक्छ।
सुशासनको लागि, भ्रष्टाचारको लागि?
हेर्नुहोस्, सरकार गिराउनलाई देशको सबैभन्दा ठुलो पार्टी लागिसक्यो, देशमा अस्थिरता निम्ताउनको लागि देशको सबैभन्दा ठुलो पार्टी लागिसक्यो। र इगोमा हेर्नुहोस् है, अहिले प्रचण्डलाई के छ भने म प्रधानमन्त्री नभई हुँदैन। हेर्नुहोस्, अब केपी ओलीजीलाई पनि के छ भने प्रचण्ड गिर्यो, प्रचण्ड अलोकप्रिय भयो, प्रचण्डबाट कहीँ गल्ती भयो भने केपी ओली प्रधानमन्त्री बन्ने हो।
होइन? अब यहाँ बाबुराम भट्टराई र माधव नेपालसम्म त प्रधानमन्त्रीका लागि उहाँ टोपी सुर्केर दौरा सुरुवालमा प्रेस लाएर बसिराख्नु भएको छ। भनेपछि यो व्यवस्था जनताप्रति जिम्मेवार भयो त? अहिलेका दलका नेताहरू जनताप्रति जिम्मेवार छन् त? देशप्रति जिम्मेवार छन् त? त्यसकारण हामीले के भनिराखेको भने अब देशले विकल्प खोज्यो, अब देशले परिवर्तन खोज्यो र यही आवाज हो जनमतको। यदि यसलाई चाहिँ उहाँहरूले आदर गर्न सक्नु भएन भने उहाँहरूले पनि अब पाउने गाली हो के,
रविहरूले पनि।
रविले पनि पाउने गाली हो, प्रचण्डले पनि पाउने गाली हो। अहिलेको नेतृत्व समुच्चाको विरुद्धमा अब देश उठ्छ
तर यहाँ अझै पनि आशा गृहमन्त्रीको हैसियतमा रवि लामिछानेले यस्ता सिरोहिया जस्ता अथवा चाहिँ दाग लागेका व्यक्तिहरूलाई क्लियर पारिदियो हुन्। डाक्टर राजुको कुरा पनि गरेका छन्, टिकापुरमा उनले जग्गा किनेको भनेकै छिन्। यस्ता यस्ता रवि किन जान सक्दैन त? अघि पनि भन्ने मान्छे त अनुसन्धान त गर्दा भइहाल्यो नि।
होइन हो। र रविजी रोकिनै हुन्न।
बाल मन्दिरको कुरा पक्राउ जाने मान्छे कोही छैन,
अब यो कमसेकम यो सरकार गिर्नुभन्दा अगाडि दुई चारवटा भ्रष्टाचारका काण्डहरूको बारेमा छानबिन गरे भयो नि त। भ्रष्टाचारको काण्डमा छानबिन नगर्ने कसले भनेको छ र?
गर्न सक्छ नि त रविले।
गर्नुपर्छ। यदि गर्न सकेनन् भने काम गर्न सकेनन्, डेलिभरी दिन सकेनन् भने टिप्पणी हुन्छ भोलि। हामीले सधैँ त उहाँलाई समर्थन गरिराखेर सक्दैनौँ नि, हामी उहाँको मान्छे पनि होइन, उहाँको दलले त बोल्न सकेन अस्ति, हामीले बोलेपछि बल्ल अहिले दलका नेताहरू बोल्दैछन् के। तर के छ भन्दा उसले जति गल्ती गरेको छ नि त्यो दण्ड पाउने हो के। तर गल्ती नै नगरी सरकार ढाल्नकै लागि गृहमन्त्रीको राजीनामा माग्ने कुरा चाहिँ सही होइन। होइन भने काङ्ग्रेसले किन किस्तीमा राखेर लगेर प्रधानमन्त्रीको अफर गर्यो 15 महिनाको? यदि रविले त्यो झुट बोलेको भए, रविले झुट बोलेको हो भनेर काङ्ग्रेसले सदनमा उभिएर भन्न सक्छ?
अहिलेसम्म विज्ञप्ति आएन त, खोइ त सके त।
शेरबहादुर देउवाजीले भन्न सक्नुहुन्छ? सकेनन् नि। भन्दा काङ्ग्रेस अब के भयो भने बोल्नलाई त फ्याट्ट बोलिसक्यो, अब कसरी सच्चिने भनेर काङ्ग्रेसले हेरिराखेको छ। र हाम्रो त के छ भन्दाखेरि काङ्ग्रेस यदि यो व्यवस्था चल्छ, अझै पनि यसले देशलाई निकास दिन्छ भन्ने लाग्छ भने यही बजेट ल्याउँदाखेरि बजेट ल्याउनु थियो भनेर सचिएर काङ्ग्रेस मिलेर अगाडि बढ्दा हुन्छ। होइन, यो सरकारले अब देशको नेतृत्व गर्न सक्दैन र काङ्ग्रेस साँच्चै देश र जनताको पक्षमा हो भने काङ्ग्रेस अब सडकमा जानुपर्छ र काङ्ग्रेसले निर्विघ्न रूपमा बोल्नुपर्छ। यो संविधान हो, त्यो देखिएन।
सडकमा त गयो, खोइ केही देखिएन काङ्ग्रेसको, हेर्नुहोस् त सानो झुन्ड देखियो हिजो भ्रिकुटी मण्डलमा खोइ क्या,
त्यो के भयो भने काङ्ग्रेसलाई पत्याएन नि त, जनताले पत्याएन नि त। किन भन्दा यो काङ्ग्रेसलाई काङ्ग्रेस बनाउनेको त मान्छे त फेरि ती प्रधानमन्त्री भएर बसिराखेको छ नि, अनि जनताले कसरी पत्याउँछ?
अनि खोइ काङ्ग्रेसको जनता विश्वप्रकाशहरू सिटोलाहरू सानो मुख लगाएर बसिरहेको थिए ताता भुइँमा।
पत्याउँदैन। त्यसकारण हामीले काङ्ग्रेसलाई के भनेको भने तपाईँ प्रचण्ड काङ्ग्रेस हो कि बीपी काङ्ग्रेस, तपाईँको धार छुट्याउनुहोस् अब।
बिपी त होइन, हिजो सोनिमले बिपीको नाम त उनीहरू त आत्तिए, तर्सिए, रिसाए।
हो त, अब होइन के बीपी काङ्ग्रेसको ठेक्का हो? बीपीलाई हामी पनि सम्मान गर्छौँ, कृष्णप्रसाद भट्टराईलाई हामी पनि सम्मान गर्छौँ, गणेश मान्जीलाई हामी पनि सम्मान गर्छौँ, मदन भण्डारीलाई हामी पनि सम्मान गर्छौँ। तर मदन भण्डारीको पार्टी भयो भनेर नेकपा एमाले गल्ती गरिराख्दा हामीले ठुल्ठुलो हेरेर बस्न मिल्छ? बीपीको पार्टी हो भनेर काङ्ग्रेसले गल्ती गरिराख्दा हामी चुप लाएर बस्ने? यदि यो अपेक्षा उहाँहरूको हो भने त्यो अपेक्षा चाहिँ पुरा हुँदैन। हामी जनमत र जनताको आदेशमा काम गर्ने मान्छे हौँ। हामी जनताको आदेशमा विश्लेषण गर्छौँ र जनताले जे भनेको छ त्यो कुरा हामी निर्धक्क रूपमा भन्छौँ। त्यस कारण कसैले पनि यो नसोच्नु कि आज मेरो बारेमा उसले राम्रो कुरा गरिदियो अब सधैँ मेरा पक्षमा बोल्छ भनेर नसोच्दा हुन्छ। यो त हामी त देशको जनमत अनुसार बोल्छौँ। त्यसकारण अहिलेको निकास के भन्दाखेरि फेरि पनि राष्ट्रिय सहमतिको आवश्यकता छ, फेरि पनि सचिनुपर्छ। जुन कुरा राजाले बोले नि, हामीले राजाले बोलेको भनेर भने होइन कि राजा ज्ञानीले के भने नवीन समझदारी गरौँ भनेर भने नि, कसैलाई हामी निषेध गर्दैनौँ भनेर भने नि। र यो व्यवस्था कसरी आयो भन्दा राजासँग सम्झौता भएर आएको हो नि त। साँच्चै राजावादीहरूले त राजाले बक्स दिएको गणतन्त्र हो भनेर भन्छन् नि, हामी त्यसो भनिराखेका छैनौँ। बहुदल चाहिँदैन पनि भनिराखेका छन्। बहुदलीय व्यवस्था मुर्दाबाद भनेर अस्ति दुर्गा प्रसाईजीको बल्खुमै नारा लाग्यो, इन्डियन मिडियाहरूले कभरेज गरे, तर हामीले मुर्दाबाद भनेका छैनौँ। हामी के भन्छौँ भने हामी अझै तपाईँहरूलाई जिन्दाबाद भन्न सक्छौँ, तर तपाईँहरूले देश र जनता सम्झेर इमान्दारीपूर्वक राजनीतिलाई अगाडि बढाउने कि नबढाउने? किन राजालाई निषेध गर्ने त? किन हिन्दू राष्ट्रलाई निषेध गर्ने त? निषेध नगरौँ न, सच्याउँ न, पुराना पहिचानहरू पनि स्थापित गरौँ, हामी सबै मिलौँ, देश बोकौँ, जनता बोकौँ। र सहकारीबाट पीडितहरूका बारेमा चाहिँ के छ भन्दा उनीहरूको 1 करोड गएको छ भने 10 लाख रुपियाँको जिम्मा राज्यले लियोस् न त, 90%लाई फेरि कारवाहीको प्रक्रिया अगाडि बढाउन, तर त्यो प्रक्रिया पनि अगाडि नबढ्ने, सदनमा पनि सधैँ संसदीय समितिको माग राख्ने, अनि सधैँ एक पक्षले के गर्ने भन्दाखेरि सदनमा ठेलाठेल गर्ने, सदन त अब गुन्डाहरूले चलाएको जस्तो राज भयो के हो त? त्यसकारण यो गुन्डा राज नचलाउन र प्रजातान्त्रिक पद्धतिमा विश्वास राखेर जनमत अनुसार जनताको आदेश अनुसार शासन चलाउनका लागि म अहिलेको नेतृत्वलाई विनम्रतापूर्वक म आग्रह गर्छु, सच्याउन्। प्रचण्ड पनि राजनेता बन्दा हुन्छ, हामी प्रचण्ड जिन्दाबाद भन्न तयार छौँ यदि प्रचण्ड देश र जनताप्रति इमान्दार हुन्छन् भने। केपी ओलीजी पनि राजनेता बन्दा भयो, शेरबहादुर देउवा पनि बन्दा भयो, अब के को 6 चोटि प्रधानमन्त्री किन बन्नु पर्यो?
देश र जनताको नेता बन्नुहोस् न, बन्नुहोस् न महात्मा गान्धी, काम गर्नुहोस् न।
काम गर्दा भइहाल्छ होइन,
तपाईँहरूलाई खालि प्रधानमन्त्री नै चाहियो। त्यस कारण अब तपाईँहरूको यस्ता किसिमका दिवा शब्द पुरा हुनेवाला छैन। अब हेलिकप्टर चढेर सम्धि भेट गर्ने भनेर प्रधानमन्त्रीले नसोचे हुन्छ, त्यसको विरोध हुन्छ, त्यसको विरोध भइसक्यो। अब त सच्ची नै हो। अब जनताको पक्षमा काम गर्न सक्नुपर्छ, देशको पक्षमा काम गर्न सक्छ पर्छ। होइन भने यो पद्धति, यो संविधान र अहिलेका नेता बाई बाई बालेन हाई हाई हुन सक्छन् क्या। देखिसक्नुभयो त अस्ति बालेनले किन विरोध गरे, किन धुलो फाले?
फालिसक्यो।
15 वर्षसम्म एउटा सडक पुरा हुन्न, 32 वर्षसम्म एउटा पानीको प्रोजेक्ट पुरा हुन्न, अनि उहाँहरूले फुर्ती लाउने। अब हामीले जानेनौँ भनेर सच्चिनु पर्यो कि अब सरेन्डर गर्नु पर्यो देशभित्रै र देशलाई निकास दिन पर्यो। त्यो देशलाई निकास दिने ठाउँमा हामी प्रतिबद्ध हौँ, हामी बुद्धका अनुयायी हौँ। अब देशमा द्वन्द्व ननिम्त्याउँ भनेर हामी आग्रह गरिरहेको
अब काङ्ग्रेसले यस्तो कुरालाई अडिग छापेको छ कि जुन सिरुइया प्रकरणमा उसले कान्तिपुर पुलिस त्यहीँ गएरै बचाउको लागि ऐक्यबद्धताको लागि अगाडि बढ्यो। अहिले जुन अब धनुषामा आजको दिनमा अब कुन हिसाबले म्याथ थप होला अथवा चाहिँ छुटकारा पाउनु होला अथवा चाहिँ त्यहाँ अब शम्भु थापा लगायतका रमन श्रेष्ठहरू लगायतका 11 जना वकिलको टोली विशेष टोली नै गएको छ वकिलको उहाँलाई छुटाउनु भनेर, र अहिलेसम्म त गर्न सकेका छैन। यो ठुलै प्रकरण हो। नागरिकताको इस्युमा के के हुनुपर्छ तपाईँले त बुझ्नु भएको छ नि।
होइन। हेर्नुहोस्, वकिलहरूको सन्दर्भमा के छ भने नि, वकिलहरू के हुन् भन्दा व्यावसायिक मान्छे हुन्। व्यापार गर्नेले नि अहिले इथिक्स छ नि, लागु औषधको व्यापार गरियो भने नाफा हुन्छ नि, तर त्यो गर्नुहुन्न भनेर राज्यले रोकेको छ नि। अब यहाँ के भयो भने बुद्धिजीवीहरूलाई चाहिँ रोकिएन के। अब वकिलहरूले न्यायाधीशलाई पैसा खुवाएर मुद्दा जिताउनु हराउनु गर्नुहुन्न के, तर त्यो भयो त हरिकृष्ण कार्कीको प्रतिवेदनमा आएको छ।
शम्भु थापा आफै भन्नु।
अनि हाम्रो न्यायालय स्वतन्त्र छ, अनि जनताले न्याय पाउँछन् भनेर हामीले भन्न सक्ने, अनि हामीले न्यायालयलाई सधैँ सम्मान गरिराख्नुपर्ने। तपाईँ चाहिँ भ्रष्टाचारी न्यायाधीश त्यहाँ उत्पादन गर्ने, अनि काङ्ग्रेसका एमालेका माओवादीका न्यायाधीश लगेर भर्ने, अनि तपाईँको आदेशमा चल्दा के तपाईँलाई प्रचण्डलाई प्रधानमन्त्री बनाइदिँदा न्यायालय जिन्दाबाद, केपी ओलीलाई हटाइदिँदा न्यायालय मुर्दाबाद, यही भइराखेको छ नि त। अब फेरि केपी ओलीलाई ल्याइदियो भने फेरि त्यो न्यायालय जिन्दाबाद हुन्छ। त्यस कारण त्यसरी त्यो संस्थाहरूलाई बर्बाद पारिएको छ। त्यो संस्थाहरूलाई पनि अब सच्याउनुपर्छ, ओभरहलिङको खाँचो छ भनेर हामीले भनिराखेका छौँ। अब यो व्यवस्था चाहिँ चल्दै चल्दैन, यसको विरुद्धमा जनता छन्, सडकमा छन्। त्यसकारण हामीले अहिले नेताहरूलाई के भनिराखेका छौँ भने बिना सुरक्षा तपाईँहरू एक दिन हिँड्नुहोस्, एक दिन दिनभरिमा 5 किलोमिटर 10 किलोमिटर कतिलाई हिँड्नुहोस्। तपाईँले के शासन गर्नुभएको छ कि कुशासन गर्नुभएको छ कि तपाईँले जनताका पक्षमा राम्रो काम गर्नुभएको छ कि, ती सबै छर्लङ्ग हुन्छन् नि त। एक दिन गरौँ न, हामी जस्तो ल सार्वजनिक यातायातको साधनमा उहाँहरू एक दिन हिँड्नुहोस्, एक दिन ल, अनि जनताको पक्षमा हामीले काम गरेछौँ भनेर भन्ने, दलाली गर्ने, मुलुकमाथि गद्दारी गर्ने। अनि यो त मैले भनिहालेँ नि, गद्दारहरूले रामराज्य छ भनेर भने जस्तै भयो अहिले। यसो भन्दा गाली हुन्छ, म कसैलाई पनि गाली गर्न चाहन्न। म अझै पनि के छ भन्दा म कसैलाई पनि निषेध गर्न चाहन्न।
तर रवि लामिछानेले अस्ति रोस्टममा जुन किसिमका त्रिचन्द्र कलेजदेखिको प्रकरणदेखि टिकापुरसम्मको कुरा उसले उजागर गरे, तर अब अस्ति डाक्टर राजुले भनिसक्नु अघि पनि कुरो दोहोरियो, त्यहाँ सिआइबी गरेर अनुसन्धान गर्न थालिसकेको छ, उनले खोलेर सबै खोलेर देखाइदिनुहोस् तपाईँहरू शक्ति हुन्छ भन्ने कुरा च्यालेन्ज पनि गरिसकिन्। आज त हिम्मतली भएकी हुन् अथवा रवि कमजोर हुँदैछ?
बिग्रेको हेर्नुहोस्, छानबिन भन्ने कुरा बाहिर जानुहुन्न कि अनुसन्धानका कुराहरू बाहिर जानुहुन्न। यो त के छ भने गृहमन्त्रीलाई पनि अमानवीय स्वभाव हो, रिस उठ्यो, उहाँले पनि स्टन्ट गरेर भनिदिनु भयो। अब सदनमा उभिएर भन्ने हो त्यो, म फल्ना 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 फल्नालाई अब छानबिन अगाडि बढाउँछु भनेर च्यालेन्ज गर्ने हो गृहमन्त्रीले, गर्ने होइन नि, काम गर्ने हो नि, अनुसन्धान गर्न दिन पर्यो नि। अब सिआइबी उहाँ गएको कुरा अब बाहिर बेग्रल्ती हल्ला भइसक्यो।
आइसक्यो हो कि होइन कि हो?
अगाडि पनि त सिआइबीले काम कारवाही गर्थ्यो त, सुनहरू समात्थ्यो त, कहिले हल्ला हुन्थ्यो, पहिला आउँथ्यो मिडियामा। त्यस कारण यो विधि प्रक्रिया चाहिँ गलत भइराखेको छ। स्टन्ट गर्ने होइन गृहमन्त्रीले हामीले भनिराखेका छौँ। तर पनि हामीले के भन्छौँ भने गृहमन्त्रीलाई काम गर्न दिनुपर्छ, गृहमन्त्री काम गर्नका लागि स्वतन्त्र रहनुपर्छ र त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने चाहिँ परिवर्तनको पक्षको पार्टी हो है। त्यो पार्टीको नेता रविजी सभापति हेर्नुहोस् है, दुई दुईपल्ट जनताले चुनाव जिताए नि। एकपल्ट चुनाव केले हरायो भन्दा यही प्रणालीले हराएको होइन त। उहाँको नागरिकता गलत थियो भने त सुरुमै चुनाव लड्न नदिनुपर्ने हो नि त। चुनाव लड्न दिने, अनि त्यो निर्वाचन आयोग भनेको के हो त?
निर्वाचन आयोग के हेरेर बस्छ?
हामी निर्वाचन आयोगलाई सम्मान गर्छौँ, तर त्यो आयोगले गरेको निर्णय अन्तिम हुन सक्यो त? सकेन नि। अदालतमा गयो, अदालतले निर्वाचन बदर गरिदियो, अनि जनताको मतको कदर भयो त। त्यस कारण त जनताले अनि अदालतको फैसलामाथि टिप्पणी गर्न लाग्यो।
त्यसकारण हामीले के भनिराखेको हो भने जनमतलाई कदर गरेर, जनमतलाई बुझेर, लोकलाई कदर गरेर यदि हामीले शासन व्यवस्था सञ्चालन गर्न सक्यौँ भने त्यो लोकतन्त्र हुँदैन, त्यो तानाशाही तन्त्र हुन्छ, त्यो तानाशाही व्यवस्था हुन्छ। र तानाशाहहरू हेर्नुहोस्, हिटलर जस्ता तानाशाहहरू त ढलेका छन् भने अहिले यहाँ भएका फाचे फुचे तानाशाहहरूले हामी अमर हौँ भनेर फुर्ती नलाउँदा हुन्छ।
अब यहाँ गिरिबन्धुको प्रकरणमा पनि अहिले एमाले एक्सन लियो। अध्यक्ष ओलीप्रति काङ्ग्रेसले लगाएको आरोपको क्षमा नमागे राजनीतिक प्रतिबद्धता हुन्छ भन्छ एमाले। फेरि
होइन, एकदम सही छ। किन दलीय हिसाबमा अडिनुपर्छ के? हामीले त भनिसक्यौँ नि, केपी ओली पूर्व प्रधानमन्त्री हो, राजनेताको बाटोमा अगाडि बढेको नेता हो, एउटा राष्ट्रवादी नेता हो। उसले भ्रष्टाचार गरेको छ भने काङ्ग्रेसले ल्याओस्, केपी ओलीलाई जेल हालियोस्, ल हामी पनि भन्छौँ। तर केपी ओलीलाई आरोप लाउने त्यो त पाइएन नि, होइन?
उसले त लायो,
त्यसकारण हामी के छ भने हामी त्यो दलका कार्यकर्ता होइनौँ भनेर हामीले के केपी ओलीलाई जेल हाल्नुपर्छ भनेर यत्तिकै भनिदिने र
यही कुरा रविले लागेको छ नि त काङ्ग्रेसले, यही छानबिन समितिको कुरा छैन, सेम कुरा होइन यो,
होइन? हो, अहिले केपी ओलीलाई लगाएको आरोप र यो के भने रवि लामिछानेलाई लगाएको आरोप उस्ता उस्तै हो।
रविलाई सेम होइन। अनि
अब केपी ओलीका बारेमा हामीले डिफेन्ड गर्ने कि नगर्ने? केपी ओलीको दलले त गरिहाल्छ, तर हामीले डिफेन्ड के गरेको भन्दा अब त्यसमा चाहिँ एमाले दोहोरो रूपमा हेर्नुहोस् त, उहाँको त अब के अरे उत्तरार्ध, जीवनको उत्तरार्धमा हुनुहुन्छ केपी ओलीजी। र केपी ओलीजीलाई हामीले के पनि भनेका छौँ भने अब प्रधानमन्त्री हुने लोभ नगर्नुहोस्, देशलाई निकास दिनका लागि राजनेता बन्नुहोस् भनेर शुभकामना दिइराखेका छौँ। अब त्यतिको शुभकामना त दिन पर्यो नि। अब हुन त यहाँ एक थरी राजावादीहरू छन्, ए प्रचण्डले ल्याइदिन्छ राजा त्यसो बोल्यो भने पनि भन्छन्, ए केपी ओलीले ल्याइदिन्छ राजा भन्छ। ए बाबा, दल देशभित्र भएका सबै शक्तिहरूलाई एकत्रित गरेर निकास दिन सकेनौँ भने कसरी आउँछ राजा, कसरी आउँछ हिन्दू राष्ट्र के, र कसरी यो राष्ट्रियता बलियो हुन्छ? त्यसकारण हामी कसैले कसैलाई निषेध नगरौँ, यो देशका लागि एकचोटि एक हौँ, मम भनौँ र देशलाई निकास दिउँ।
हस्, धन्यवाद सुन्नुलाई, thank you.
धन्यवाद, नमस्कार।